पल्सर अवार्ड चार विधाको मनोनयन सार्वजनिक। नेपाली खेलकुदको प्रतिष्ठित स्पोर्ट्स अवार्ड 2080 को वर्ष पुरुष, महिला, युवा खेलाडी तथा प्रशिक्षक गरी चार विधाको मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ द्वारा आयोजित पत्रकार सम्मेलनमा 21औं संस्करणको अवार्ड चार विधाको मनोनयन सार्वजनिक गरिएको हो। चार विधातर्फ उत्कृष्ट 5-5 खेलाडी र प्रशिक्षक मनोनयनमा परेका हुन्। उक्त अवार्डका लागि पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल, करातेका मोहम्मद शेख आलम, फुटबलका अनन्त तामाङ र गल्फका सुभाष तामाङ मनोनयनमा परेका छन्। त्यसैगरी महिलातर्फ करातेकी एरिका गुरुङ, फुटबलकी सावित्रा भण्डारी, क्रिकेटकी रुबिना छेत्री, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र कबड्डीकी मेनुका राजवंशी मनोनयनमा परेका छन्। विक्रम सम्वत 2080मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र नतिजाका आधारमा उनीहरूलाई मनोनयनमा समावेश गरिएको हो। आयोजक मञ्चका महासचिव प्रज्वल ओलीको संयोजकत्वमा गठित 7 सदस्यीय छनौट समितिले वर्ष खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यसैगरी युवा वर्ष खेलाडीका मनोनयनमा अर्जुन कुमाल क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजन गडाल टेबल टेनिस र सुनिरा थापा टेनिस छन्। यसै वर्ष उत्कृष्ट प्रशिक्षकतर्फ कविराज नेगी लामा para taekwondo, Kushal Shrestha karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलन मनोनयनमा परेका छन्। उक्त मनोनयनमा पर्ने मध्ये एकजना खेलाडी अवार्डबाट सम्मानित हुनेछन्। अवार्ड कार्यक्रम यही भदौ 28 गते कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुँदैछ। छनौट समितिका संयोजक ओलीले यस वर्ष धेरै खेलाडी मनोनयनका लागि दावेदार रहेकोले उत्कृष्ट 5 छनौट गर्न कठिन भएको उल्लेख गर्दै मनोनयन सार्वजनिक कार्यक्रममा एसियाली खेलकुद पत्रकार महासंघका केन्द्रीय सदस्य इमानुएल फ्यान्टोनिनोले खेलाडीलाई सम्मान गर्नु राम्रो पक्ष रहेको उल्लेख गर्दै मनोनयनमा पर्ने सबै खेलाडीलाई शुभकामना दिनुभयो। यसपटक मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासंघ एआइपिएस एसियाको कङ्ग्रेसको पनि आयोजना गर्दैछ। नेपाल खेलकुद पत्रकार मञ्च आइपिएस एसियाको सदस्य हो। यसअघि अवार्डको पिपल चोइस विधा मनोनयन सार्वजनिक भइसकेको छ। पिपल चोइसतर्फ फुटबलकी प्रीति राई, कबड्डीकी मनमती विष्ट, भलिबलकी कविता भट्ट, रग्बीका श्रीराम श्रेष्ठ र क्रिकेटका गुलसन झा मनोनयनमा परिसकेका छन्। यसको विजेता घोषणा गर्नका लागि यी सेवा मार्फत मतदान, 29 खेलका प्रमुख प्रशिक्षकको मत, एनएसजेएफका सदस्यको मत र पल्सर स्पोर्ट्स अवार्ड तथा पल्सर नेपालको आधिकारिक फेसबुक पेजमा प्राप्त लाइकका आधारलाई मानिनेछ। यी सेवाको मत भदौ 27 गते राति 12 बजेसम्म खुल्ला रहनेछ। अवार्डका अन्य विधा पारा एथलेटिक सम्मान, special award, lifetime achievement award, team of the year र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको घोषणा भने कार्यक्रमकै दिन गरिने संयोजक ओलीले जानकारी दिनुभयो। यस वर्ष पुरुष, महिला, युवा र प्रशिक्षकको विधाको विजेताले पल्सर NS 200 motorcycle प्राप्त गर्नेछन्। पिपल्स चोइस विधाको विजेताले भने पल्सर NS 400 motorcycle प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनै 1 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ।
21औं संस्करणको स्पोर्ट्स एवार्ड 2080 हुँदैछ र हाम्रो परम्परा पनि रहिआएको छ कि एक हप्ता अगाडि, करिब एक हप्ता अगाडि हामी चार प्रमुख विधामा चाहिँ खेलाडी मनोनयनको घोषणा गर्ने गर्दछौँ र यसै अनुरूप आज वर्षका पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा र वर्षका उत्कृष्ट प्रशिक्षकको चाहिँ मनोनयन घोषणा गर्दैछौँ र यसबारे चाहिँ प्रेस विज्ञप्ति म वाचन गर्न अनुमति चाहन्छु। र म चाहिँ यस खेलाडी संयोजक समिति छनौट समितिका संयोजक प्रज्वल ओलीको बिहाफमा चाहिँ यो वाचन गर्दैछु। नेपाल खेल पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड 2080 को खेलाडी तथा प्रशिक्षक मनोनयन कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स एवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो।
यस वर्ष हुने एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्डको 21औं संस्करण भदौ 28 गते शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना हुन गइरहेको छ। यसपालि मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको कङ्ग्रेस पनि आयोजना गर्दैछ। एनएसजेएफ एआइपिएस एसियाको सदस्य हो। स्पोर्ट्स एवार्डका लागि आज हामीले उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष महिला खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गर्दैछौँ। विक्रम सम्वत 2080मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरेका प्रदर्शन र नतिजालाई आधार मानेर यी खेलाडीहरूको मनोनयन गरिएको हो। चारवटै विधामा उत्कृष्ट पाँच पाँचजना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। मञ्चका महासचिव प्रज्वल ओलीको संयोजकत्वमा गठित 7 सदस्यीय छनौट समितिले वर्ष खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यस वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा फुटबलका अनन्त तामाङ, क्रिकेटका नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेल, क्रिकेटर दिपेन्द्र सिंह ऐरी, कराते खेलाडी मोहम्मद शेखु आलम र गल्फर सुभाष तामाङ परेका छन्। यसैगरी महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा करातेकी एरिका गुरुङ, कबड्डीकी मेनुका राजवंशी, क्रिकेटर रुबिना छेत्री, फुटबल खेलाडी सावित्रा भण्डारी र एथलेटिक्सका सन्तोषी श्रेष्ठ रहेका छन्। युवा वर्ष खेलाडीको मनोनयनमा क्रिकेटर अर्जुन कुमाल, भारोत्तोलन खेलाडी हेमन्त पाल, फुटबल खेलाडी प्रीति राई, टेबल टेनिसका सुजन गडाल र टेनिसकी सुनिरा थापा रहेका छन्। यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kaviraj Negi, Lama para taekwondo, Kushal Shrestha karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलन परेका छन्। मनोनयनमा परेका 5जना मध्येबाट अवार्डकै दिन विजेता घोषणा गरिनेछ। यस वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक गत वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक अधिकारी, महिलातर्फ एथलेटिक्सका राजपुरा पछाई, युवातर्फ क्रिकेटका देव खनाल र प्रशिक्षकतर्फ एथलेटिक्सका चन्द्र गुरुङले अवार्ड जित्नुभएको थियो। पत्रकार साथीहरू, हामीले पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक गरिसकेका छौँ। यसपटक पिपल्स चोइस विधाको मनोनयनमा Gulsan Jha cricket, Kabita Bhatt volleyball, Manmati Bista kabaddi, Priti Rai football र श्रीराम श्रेष्ठ रग्बी परेका छन्। उनीहरूको भोटिङको लागि प्रचार प्रसार पनि तीव्र भइरहेको छ। यी सेवाबाट भोटिङ र नेपाल खेलकुद पत्रकार मञ्चको एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड तथा मुख्य प्रायोजक हंसराज गुलासचन्द्र एन्ड कम्पनीको आधिकारिक फेसबुक पेज पल्सर नेपालबाट भोटिङ जारी छ। स्पोर्ट्स एवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट एवार्डको घोषणा पनि कार्यक्रमकै दिन भदौ 28 गते प्रज्ञा भवनमा हुनेछ। यसपटक वर्ष पुरुष, महिला, युवा र प्रशिक्षकको विधामा विजेतालाई पल्सर NS 200 motorbike प्रदान गरिनेछ। यस्तै पिपल्स चोइस विधाको विजेताले पल्सर NS 400 motorbike जित्नेछन्। अन्य विधाका विजेतालाई झनै 1 लाख रुपियाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। पत्रकार मित्रहरू, सदा झैँ यस वर्ष पनि पल्सर स्पोर्ट्स एवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुपको पल्सर मोटरसाइकललाई निरन्तरता दिएका छौँ। गोल्छा ग्रुपको नाम यसअघि हंसराज हुलासचन्द्र एन्ड कम्पनी रहेको थियो। नेपाल खेलकुद पत्रकार मञ्च र गोल्छा ग्रुपबीच अवार्डकै लागि सहकार्य भएको यो 16औं वर्ष हो। यस्तै सहप्रायोजक र सहयोगीमा सूर्य नेपाल प्राली, ई सेवा, Kelmi Nepal, United Ajod insurance, Royal Singhi hotel, Plaza group of hotels, Amazing New Horizon carpet, Himalayan hotel, Chandagiri hills राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल खेल ओलम्पिक कमिटी NOC, hotel सङ्घ नेपाल लगायत रहेका छन्। यो अवार्ड कार्यक्रमलाई सफल बनाउन हरेक क्षेत्रबाट सहयोग र सद्भाव पुर्याउनु हुने सबैप्रति मञ्च आभार व्यक्त गर्न चाहन्छु। प्रज्वल ओली, संयोजक खेलाडी छनौट समिति, उहाँको बिहाफमा मैले यो वाचन गरेको भएँ। र यो मनोनयनमा परेका खेलाडीहरूको चाहिँ जुन एचिभमेन्टको लिस्ट चाहिँ तपाईँहरूको हातमा परेको हुनुपर्छ र त्यसमा चाहिँ वर्षका फिमेलको क्याटेगोरीको चाहिँ मनोनयन परेका मेनुका राजवंशी र युथ प्लेयरको सुनिरा थापाको चाहिँ त्यो लिस्ट सिरियली लिस्टमा नभएको हुनाले चाहिँ एडिसनल पेजमा रहेको छ भन्ने जानकारी दिन चाहन्छु। र
खेलाडी छनौटको कुरा गर्दा हामीले धेरै पटक छलफल गरेर खेलाडी छनौट समितिका साथीहरूले असाध्यै मेहनत गर्नुभएको छ। अघिल्लो वर्ष हाम्रो यो छनौटको आधार भनेको, फेरि म एकचोटि तपाईँहरूलाई छनौटको आधार प्रस्ट्याउन चाहन्छु, यो चारवटा क्याटेगोरीको। अघिल्लो वर्ष विक्रम सम्वत 2080मा खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा गरेको प्रदर्शन र प्राप्त गरेको नतिजाको आधारमा उहाँहरूलाई छनौट गरिएको हो। यद्यपि अब हामीले विजेता घोषणा त अवार्डकै दिन 28 गते गर्नेछौँ।
यद्यपि उहाँहरू अहिले जतिजना पनि नोमिनेसनमा पर्नुभएको छ, उहाँहरू यो देशकै उत्कृष्ट खेलाडी हुनुहुन्छ र हामीले यो कतिपय खेलाडीहरूको यो मनोनयनमा राख्ने नराख्ने विषयमा हाम्रो लङ लिस्टमा कतिपयमा 16जना कतिपयमा 20जना पर्नुभएको थियो। हामीलाई यो खेलाडीहरूलाई चाहिँ यहाँ सर्ट लिस्ट गर्न असाध्यै गाह्रो परेको थियो। यद्यपि हामीले उहाँहरूको साना साना कुराहरू केलाएर यो मनोनयनमा गरेका छौँ, उहाँहरूको एचिभमेन्टको साना साना कुराहरू पनि केलाएर मनोनयनमा राखेका छौँ। र हाम्रो लागि यहाँ पर्नुहुने सम्पूर्ण खेलाडी नै विजेता हुनुहुन्छ। प्राविधिक रूपमा एकजना विजेता भए तापनि सम्पूर्ण अहिले आज मनोनयनमा पर्नुभएका 20जना खेलाडीहरू हाम्रो लागि विजेता हुनुहुन्छ। उहाँहरूको चाहिँ हामीले खेलाडीहरूको राष्ट्रको लागि गरेको योगदानको कदर गर्दै हामीले यो 20-21 वर्ष अगाडिदेखि यो एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड गर्दै आएका छौँ र यो त्यसैको निरन्तरता रहेको छ। र यसमा चाहिँ हामीलाई म कार्य समिति छनौट समिति सँगसँगै कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई चाहिएको आवश्यक मद्दत सुझाव दिनुभएको छ। सँगसँगै हाम्रो कार्य समिति बाहिर रहेका साथीहरू, छनौट समितिमा नभएका धेरै साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ यो छनौटको लागि। म यहाँ सम्पूर्ण एनएसजेएफका सम्पूर्ण सदस्यहरूलाई नै धन्यवाद दिन चाहन्छु र यसको जग बसाइदिनु हुने हाम्रो पहिलादेखिकै कमिटीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो अवार्डको कुरा गर्दा अब हामी धेरै दिन छैन, अब शुक्रबार हाम्रो अवार्ड मेन कार्यक्रम हुँदैछ, त्यसको पनि हाम्रो धेरै तयारीहरू भइसकेको छ। यद्यपि कतिपय कामहरू युद्ध स्तरमा भइरहेको छ र सबैजना साथीहरूले आफ्नो हिसाबले काम गरिराख्नु भएको छ। सम्भवतः भोलिबाट हाम्रो इन्भिटेसन कार्ड आजै अथवा भोलिबाट इन्भिटेसन कार्ड बाँड्ने कार्यक्रम छ। त्यसमा पनि म सम्पूर्ण सदस्य साथीहरूलाई भोलिन्टियर रूपमा सघाइदिनु हुन, हामीलाई कार्ड बाँड्न सहयोग गरिदिनु हुन र सँगसँगै मञ्चमा आइपर्ने अन्य कामहरूमा हामीलाई साथ दिनु हुन म आह्वान गर्न चाहन्छु।